दर्शकवृन्द नमस्कार। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी प्रदेशकै सबैभन्दा ठुलो अस्पताल हो। यस अस्पतालमा दैनिक 1400देखि 1800सम्म बिरामीहरू उपचारको लागि आउने गर्छन्। यद्यपि यस अस्पतालमा 7 वर्षदेखि सिटि स्क्यान मेसिन भने थिएन। यद्यपि अहिले सिटि स्क्यान मेसिन आइपुगेको छ। यसलाई साउनको पहिलो हप्तासम्म जडान गरेर सञ्चालनमा ल्याउने अस्पतालका निर्देशक डाक्टर भरत खत्रीले बताउनु भएको छ।
अब सिटी स्क्यान चाहिँ लामो समयसम्म थिएन, अहिले चाहिँ अब हाम्रो प्राङ्गणमा आइसकेको छ। अहिले चाहिँ हामी त्यसलाई चाहिँ जोड्ने क्रममा छौँ। जोडेपछि अनि छिटै सर्भिस सेवा कसरी गर्ने भनेर लागिरहेछौँ। अब जहाँसम्म लाग्छ यो असारको लास्ट हप्ता त आइहाल्यो, अब साउनको पहिलो हप्तासम्म चाहिँ हामीले सर्भिस सुरु गर्न सक्छौँ भनेर
कहिलेसम्म सञ्चालनमा ल्याउने लक्ष्य छ?
साउनको पहिलो हप्ता चाहिँ हामी जसरी नै लिएर आउँछौँ भनेर लागिरहेछौँ। एक दुई दिन यताउति होला, दुई चार दिन यताउति होला, तैपनि हामी साउनको पहिलो हप्तामा चाहिँ गर्नुपर्छ भनेर अहिले सबैजना जडान गर्ने कर्मचारी चाहिँ लागिरहेको छ, त्यसरी गर्दैछौँ।
अनि अहिले हस्पिटलमा बिरामीको सङ्ख्या अलिक बढेको देखिया छ। बर्खाको टाइममा अलिक बढ्दै पनि गर्छ। मान्छे स्वस्थ रहनको लागि के के गर्नु पर्ला डाक्टर साहब? अब
अहिले बर्खामा सबभन्दा बढी त त्यही पानीकै समस्या हो। पिउने पानीहरू जुन बर्खाको समयले गर्दाखेरि पानी नै दूषित पानीले नै गर्दा हो। त्यही भएर सबैजनालाई के भन्छ भने पानी चाहिँ यो औषधिहरू यस्तो गरेर भन्दा उमालेर खाइदिनु होला, जसले गर्दा उमालेर खायो भने किराहरू पनि मर्छ। त्यो जुन दूषित कुराहरू छ त्यो पनि हामी त्यहाँबाट हट्छ। त्यही भएर सबैजनाले उमालेर अनि चिस्याएर खाइदिनु अनुरोध गर्छु।
डाक्टर साहब, अब धेरै मान्छेको पहुँचको हस्पिटल भनेर गण्डकी हस्पिटललाई भनिन्छ, तर यहाँ आउँदाखेरि सेवा सुविधा चाहिँ छिटो छरितो नभएको गुनासो पनि आउने गर्छ। त्यसलाई कसरी हेर्नु भएको छ हजुरले, कसरी सम्बोधन गर्दै हुनुहुन्छ?
हजुरले भनेको एकदम ठिक हो। अहिले हाम्रो जस्तो नम्बर छ, पहिला हामी 1200देखि 1400सम्म, अहिले हामी 1400देखि 1800 जना बिरामी छ, 400 जना एक्स्ट्रा बढिरहेको छ। अब त्यसलाई अब एउटा त स्पेस म्यानेजमेन्टको कुराहरू हो होइन, अर्को अब एउटा बिरामी नै धेरै भएपछि त्यसलाई म्यानेजमेन्ट गर्ने कुरा। तर हामीले धेरै हदसम्म जस्तो टिकटिङमा होइन, अब सेवा थप्ने कुराहरूमा अनि त्यसपछि गएर नम्बर थप्ने कुरामा धेरै नै गरेका छौँ, तैपनि अझै पुगिरहेको छैन। त्यसमा हामी लागिरहेछौँ। हामीले सोचेकोमा त्यही 30 to 40% हामीले प्रगति गर्न लाग्छ, अझै 50 to 60% चाहिँ हामीले अझै गर्न बाँकी नै छ, त्यो गर्दैछौँ। त्यही अहिले म हिँड्छु, अब कहाँनिर भिड छ त्यसलाई चाहिँ कहाँनिर पहिला हामीले त्यसलाई ठिक पार्ने भनेर हेरिरहेछौँ। त्यही अनुसार हामी दिन प्रतिदिन यसलाई सुधार गर्दै लैरहेछौँ। एक दिन हामीले भने जस्तो अनि आउँछ जस्तो लाग्छ।
हुन्छ डाक्टर साहब, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।